सहारा यूकेको अध्यक्षमा शारदा गुरुङ निर्विरोध निर्वाचित भएका छन्। शनिबार अल्डरसटको माइती घर रेस्टुरेन्टमा सम्पन्न वार्षिक साधारण सभा तथा अधिवेशनले गुरुङको अध्यक्षतामा नवौं कार्यसमिति चयन गरेको हो। समितिको उपाध्यक्षमा क्याप्टेन पीताम्बर गुरुङ, महासचिवमा प्रकाश गुरुङ, सचिवमा दीपक गुरुङ, कोषाध्यक्षमा जगन गुरुङ, सहकोषाध्यक्षमा कुमार थापा, प्रमुख प्राविधिक अधिकृतमा दल गुरुङ, खेलकुद सचिवमा शमशेर गुरुङ, युवा संयोजकमा अजयजङ थापा रहेका छन्। यसैगरी सदस्यहरूमा रमेश गुरुङ, सविन्द्र गुरुङ, गम गुरुङ, गंगा गुरुङ, देव गुरुङ, लाल गुरुङ, नारायण गुरुङ, ओम गुरुङ, मनोज गुरुङ, मिलन तमु चयन भएका छन्। नवनिर्वाचित अध्यक्ष, पदाधिकारी र कार्यसमितिका सदस्यलाई प्रमुख आयुक्त महेश गुरुङ, आयुक्तहरू एकेन्द्र गुरुङ र ग्याम गुरुङले शपथ ग्रहण गराएका थिए। निर्वाचन समितिमा संस्थापक सल्लाहकार महेश गुरुङ प्रमुख आयुक्त एवं सल्लाहकार ग्याम गुरुङ र एकेन्द्र गुरुङ आयुक्तको जिम्मेवारीमा रहेका थिए। नवनिर्वाचित अध्यक्ष शारदा गुरुङले सहारा यूकेलाई आफ्नो उद्देश्य अनुरूप अगाडि बढाउन कुनै कसरत बाँकी नराखी काम गर्ने प्रतिबद्धता व्यक्त गरे। यसअघि अध्यक्ष कृष्ण गुरुङको अध्यक्षतामा भएको वार्षिक साधारण सभामा महासचिव क्याप्टेन पीताम्बर गुरुङले सांगठनिक प्रतिवेदन र कोषाध्यक्ष कुमार थापाले आय व्यय विवरण प्रस्तुत गरेका थिए। उद्घाटन सत्रमा संस्थापक अध्यक्ष नवीन गुरुङ, पूर्व अध्यक्षहरू दिलीप गुरुङ, मिनबहादुर गुरुङ साइला, कुमार गुरुङ र लेप्टन कुसाङ गुरुङले शुभकामना एवं सुझाव दिएका थिए। सहकोषाध्यक्ष जगन गुरुङले सहारा यूकेको अक्षय कोषबारे अपडेट गराएका थिए। महासचिव क्याप्टेन पीताम्बर गुरुङले सञ्चालन गरेको कार्यक्रम अध्यक्ष कृष्ण गुरुङको अध्यक्षतामा भएको थियो। कार्यक्रममा संस्थापक अध्यक्ष नवीन गुरुङ, पूर्व अध्यक्षहरू दिलीप गुरुङ एमबी, मिनबहादुर गुरुङ, कुमार गुरुङ, लेप्टन कुसाङ गुरुङ, कुमार गुरुङ र निवर्तमान अध्यक्ष कृष्ण गुरुङको उपस्थिति रहेको थियो। यसैगरी तमुधी यूकेका अध्यक्ष जुम्काजी गुरुङ, संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङ, आमा समूहकी वर्तमान अध्यक्ष कमलादेवी गुरुङ, एनआरएनए आईसीसीका सल्लाहकार सूर्य गुरुङ, तमुधी यूकेका निवर्तमान अध्यक्ष हरि गुरुङ, तमुधी यूकेका पूर्व अध्यक्ष रामचन्द्र गुरुङ, एनआरएनए यूकेका संरक्षक डेभिड गुरुङ, कोल्मा बाहाकोट यूकेका अध्यक्ष चन्द्र गुरुङ, सल्लाहकारहरू मेजर कृष्ण गुरुङ, मेजर दीपक गुरुङ, दिलराज गुरुङ, तमुधी यूकेका उपाध्यक्ष कमल गुरुङ, एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषदका पूर्व उपाध्यक्ष थर्कसेन लगायतको उपस्थिति रहेको थियो। निवर्तमान अध्यक्ष कृष्ण गुरुङले नवनिर्वाचित अध्यक्ष शारदा गुरुङ सहित कार्यसमितिलाई शुभकामना तथा उपस्थित सबैलाई धन्यवाद दिएका थिए।
अध्यक्षको नाम एनाउन्स गर्नुभन्दा अगाडि कार्य समितिमा हामी सबैको मुटुको ढुकढुकी है संसारभरि पुर्याउने हाम्रा चाहिँ वरिष्ठ गोर्खा मिडियाका प्रबन्धक निर्देशक र मेरा आत्मीयता मित्र पनि हुनुहुन्छ। मेरो कार्य समितिमा बसेर तमुधीमा काम गर्नुभयो, पल्टनमा पनि हामी सँगै हिँड्यौँ र भएन भनेर नेपालमा पनि हामी सँगै एउटै छिमेकमा बस्ने र अहिले आएर अल्डरसटमा पनि छिमेकी उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्छ, दीर्घ व्यक्तित्व, सबैको मनको ढुकढुकी मिलन तमु।
मलाई थाहा छ नि।
अब जाउँ, अब ढिलो नगरिकन मेन नौ कार्य समितिको बागडोर सम्हाल्ने सहारा यूकेको आज आएको यो हाइटलाई सगरमाथाको चुचुरोमा पुर्याउने र विगतका अध्यक्षहरूले गर्नुभएको कार्यलाई निरन्तरता दिँदै अझै त्यसलाई नयाँ इँटा थप्ने त्यस्तो व्यक्तित्व हुनुहुन्छ। हामी सबैले चिनेको सामाजिक अभियन्ता भन्न म उहाँ भाइलाई रुचाउँछु। सधैँ एकदम प्रत्येक ठाउँमा प्रत्येक कार्यक्रममा उहाँको उपस्थिति देखिरहेका छौँ हामीले र विभिन्न सङ्घ संस्थाहरूको पनि उहाँले जिम्मेवारी लिइसक्नु भएको छ होइन। एउटा प्रख्यात जुन जिल्ला हामी सबैले चिनेको होइन, एउटा स्याङ्जा जिल्लाको अध्यक्ष लिइसक्नु भएको छ। एनआरएनको पनि प्रमुख भूमिकामा बसेर काम गरिसक्नु भएको छ। सहारा युकेको विभिन्न कार्यक्षेत्रमा रहेर विभिन्न कामहरूमा चाहिँ उहाँ अनुभवी भइसक्नु भएको छ। त्यो चाहिँ आज नवौँ कार्य समितिको सहारा युकेको चाहिँ र त्यो 2007-8 मा हाम्रा नवीन गुरुङज्यूले स्थापना गर्नुभएको बिरुवालाई चाहिँ बढाउन हुर्काउन चाहिँ म सक्छु, म काम गर्न सक्छु भनेर चाहिँ अगाडि आउँदै हुनुहुन्छ भाइ शारदा गुरुङ।
होइन, अहिले त अध्यक्ष भइ त हिँड्नु ढिलो ढिलो हिँड्नु लाग्छ। बाटोमा सबैसँग हात मिलाउनु पर्यो नि त। क्याटवाक हिँड्ने हो। ल बाबु,
लैजानुहोस्।
यो शपथ ग्रहण छ भन्दाखेरि आफ्नो नाम भन्ने र पद भन्ने है। र सबैले हातमा लिनुहोस्। सहारा युकेको
सहारा युकेको विधान र
विधान र यसको अधीनमा
यसको अधीनमा
बस्ने नियम उपनियमहरूको पालना गर्नेछु।
बस्ने नियम उपनियमहरूको पालना गर्नेछु।
म कहिले पनि
म कहिले पनि
विधानले मलाई दिएको अख्तियारीको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग
दिएको दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन।
गर्ने छैन। म सहारा युकेको
म सहारा युकेको
मूल्य र मान्यताहरूलाई
मूल्य र मान्यताहरूलाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई
सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले
मन, वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु।
आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु।
जय सहारा।
बधाई छ मेरो भाबिजीलाई है।
दादा सरले त यो एक त खाता र दादा सर तपाईँले त खाता र यो के भन्छ यसलाई फेटा कति लगाउने हो?
Thank you very much यहाँ सबैजनालाई। सबैभन्दा पहिला धेरै धन्यवाद। आठौँ कार्य समितिको भर्खरै मात्रै निर्वाचन हुनुभएको मेरो ज्वाइँ कृष्ण गुरुङज्यू, यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। भर्खरै मात्रै आफ्नो कार्यकाल एकदमै राम्रोसँग सकाएर जुन कार्यकाल नौ कार्य समितिलाई ह्यान्डओभर गर्नुभयो, उहाँहरू सम्पूर्ण टिमलाई एकदमै धन्यवाद। र उहाँ भर्खरै मात्रै निवर्तमान हुनुभएको भए पनि उहाँ जहिले पनि हाम्रो सामै हुनुहुन्छ, जहिले पनि हामीसँगै हुनुहुन्छ र हामीलाई सधैँ सहयोग गर्नको लागि हामी अपेक्षा पनि गर्दछौँ। भन्दै जुन सहारा युकेको यो पुरानो कुराहरू अहिले मलाई यतिखेर याद आयो। म 2008 सालमा अगस्त 26 गते युके म चाहिँ पाइलो टेकेको थिएँ। त्यसको लगतै 2 दिनपछि अगस्तको 28 गते क्विन्स एभिन्यूमा चाहिँ एउटा फुटबल, सायद पहिलो फुटबल आयोजना गरेको होला सहारा युकेले। त्यसमा मेरो ज्वाइँ कृष्णले मलाई भोलि फुटबल छ हाम्रो सहाराको, त्यहाँ हेर्न जाउँ भनेर लिएर जाने क्रममा म चाहिँ सहारा युकेको फुटबल त्यतिखेर हेर्न गएको थिएँ। 2008 साल 28 गते, अगस्त 28 गते। त्यतिखेर फुटबल हेर्न गएको मान्छे मलाई लाइन्सम्यानमा चाहिँ राखिदिनु भएको थियो। त्यतिखेर मैले हेरेको हाम्रो सम्पूर्ण कार्य समितिको नवीन दाई यति लागि पर्नुभएको र त्यसपछि हाम्रो पूर्व अध्यक्षज्यूहरू कुसाङ दाईहरू एकदमै लागि पर्नुभएको थियो। त्यो बेलामादेखि मलाई चाहिँ अलिकति यस्तो टच भयो कि सहारा युके एउटा यस्तो संस्था रहेछ, म यसैमा आबद्ध भएर मैले पनि केही गर्न पाएँ भने मलाई पनि केही सकुन मिल्थ्यो कि भन्ने हिसाबले म लागि परेँ। त्यसपछि चाहिँ म विभिन्न कामहरूमा नवीन दाईलाई म अहिले पनि सम्झन्छु बिचरा। नवीन दाईले यति लागि परेर यति मेहनत गरेर सहारालाई यहाँसम्म ल्याउनु भयो। म कुनै पनि फुटबल म्याचहरू हुँदाखेरि नवीन दाईले मलाई बोलाउनुहुन्थ्यो, ल तिमी चाहिँ आज बेलुकै बस्ने गरेर आउनु भनेपछि म बेलुकै बस्ने गरेर गएर स्यान्डविचहरू बनाउने प्लस फ्रुटहरू सर्भ गर्ने कामहरू मैले गर्थेँ। त्यसमा पछि पछि त मलाई उहाँको रेस्टुरेन्ट थियो अब रोयल वर्क, त्यसमा चाहिँ उहाँको कुकहरूले मलाई के भन्थ्यो भने अब तपाईँले टाढोले हाल्नुपर्छ है, किनभने तपाईँले साह्रै हाम्रो के अरे ओनरलाई, हाम्रो साहुलाई चाहिँ साह्रै सताउनु भएछ भनेर भन्थ्यो कि। तर त्यसरी लागि पर्नुभएको हाम्रो नवीन दाईले आज जुन यो ठाउँसम्म आउँदाखेरि मैले एकदमै गर्वको महसुस गरेको छु। हजुरहरूले नवीन दाई फाउन्डर प्रेसिडेन्ट, त्यसपछि दिलीप गुरुङ सोल्टीज्यू, त्यसपछि मिनबहादुर गुरुङ दाई, त्यसै गरी कुमार सोल्टीज्यू, त्यसै गरी कुसाङ दाई, त्यसै गरी कृष्ण गुरुङ, उहाँहरूले र हाम्रो सबैभन्दा पहिला त मैले आज हाम्रो निर्वाचन आयोगको है, सरी मलाई ढिलो निर्वाचन आयोगको हाम्रो महेश सर प्रमुख, उहाँ चाहिँ अब सधैँ हामी सबैको मुटुको ढुकढुकी हो, जुनै समय पनि अप्ठ्यारो पर्ने बेला सम्झने हामीले उहाँलाई नै हो। हाम्रो महेश सर लगतै हाम्रो ग्याम दाई र आज हाम्रो एकेन्द्र दाई जुन एकदमै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, जहाँ पनि एकदमै बिजी हुने दाई, आज उहाँले टाइम मिलाउन सक्नु भएन, मलाई पनि भन्नुभएको थियो म समय मिलेसम्म आउँछु भाइ, मेरो त्यस्तै समस्या छ भनेर भन्नुभएको थियो। तर जे होस् हाम्रो दाइले चाहिँ मलाई एकदम मनबाटै माया गर्नुहुन्छ र मनबाटै माया गरेर जुन हजुरहरूसँग सहकार्य गरेर जुन सल्लाह दिनुभयो र मलाई यो काबिलमा तपाईँहरूले ल्याइदिनु भयो र हाम्रो सम्पूर्ण सहारा युकेको एडभाइजरहरू यहाँ मैले धेरै देखिराखेको छु। मैले यहाँ अब सबैको नाम लिएँ भने अलिक छुट्न पनि सक्छ। यहाँ सबैजनाले जुन मलाई यो क्यापेबलसम्म ठान्नुभयो, सहारा युकेको आज नौ कार्य समितिको अध्यक्ष जस्तो पदमा हजुरहरूले चाहिँ मलाई जिम्मेवार सुम्पिदिनु भयो। यो जिम्मेवारी मैले मेरो शिरमा राखेर मैले मेरो ज्यान बुद्धि दिमागले भेटेसम्म एकदमै लागि पर्नेछु र मैले काम गर्नेछु भन्दै अर्को कुरा, मेरो जुन कार्य समितिको जति पनि साथीहरू हुनुहुन्छ यहाँहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो अबको हाम्रो गाडी चाहिँ बाहिर रेडी भएर बसेको छ, त्यसको ड्राइभर म हो, अनि अब सबै पेट्रोल हालेर हामी चलाउने हो र जहाँतिमा हाम्रो ओभर स्पिड हुन्छ त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ मलाई झस्काइदिनु पर्यो। किन
हाम्रो भोइस चेयरम्यान, नयाँ भोइस चेयरम्यान
के अरे होइन,